दरबारबाट हुर्केको हो, त्यसको रगत, त्यसको खुन दरबारबाट हुर्केको हो बाबुराम भट्टराई। म चुनौती दिन्छु, म केस ठोक्छु बाबुराम भट्टराईलाई यहीबाट आज। त्यसले हाम्रो राजालाई जेल हाल्छु भन्ने को? श्री 5 महाधिराज सरकारलाई को जेल हाल्छु भन्ने?
को बाबुराम?
सबैलाई। राजा अब चाँडै फर्किँदै हुनुहुन्छ, राजा चाँडै नै सकभर चाँडै नै फर्किँदै हुनुहुन्छ।
पोखराबाट फर्किने कि दरबार छिराउने हो कि के हो?
त्यस्तै त्यस्तै सम्भावना छ, त्यो मलाई राम्रोसँग थाहा छैन। तर बाबुराम भट्टराईहरूलाई जसले राजालाई केस हाल्छु भन्छ, जेल ठोक्छ भन्छ, हाम्रो छाती खोलेर हामी पहिला अगाडि आउँछौँ। हामी ललितपुरबाट।
राजाको वक्तव्य पछाडि, राजाको महावाणी पछाडि साई युवा शक्ति नेपाल एक चरण धक्का दिइसकेको छ। नारायणहिटीको चाहिँ सिपेज कोस्ने तयारीमा थियो भने, तर प्रशासन गणतन्त्रवादी खर्कमान भएर आयल कायल भएर रोइ कराई गरेपछि उनले त्यतिकै छोड्यो। र अब यो राजाको चाहिँ जुन तेस्रो पटक राजा बनाउने ज्ञानेन्द्र सरकारलाई चाहिँ तेस्रो पटक गति आरोहण गराउने, ज्ञानेन्द्र सरकारलाई चाहिँ तेस्रो पटक राज्याभिषेक गराउने जुन जनताको चाहना त्यो चाहिँ तुरन्त परिपूर्ति गर्नु पर्यो भन्ने उद्देश्यका साथ आज हामी सम्पूर्ण चाहिँ नेपाली जनताहरू नारायणहिटी केन्द्रित सङ्घर्षमा छौँ। किनकि अब राजाले छोडेको सिपेज नारायणहिटीमा छ, जनताको नासो जनतालाई भनेर छोडेको हो, त्यो जनताले त्यो नासो लिन पर्यो, ज्ञानेन्द्र सरकारलाई पहिराउनु पर्यो, गणतन्त्रको अन्त्य गर्नु पर्यो, धर्मनिरपेक्षको अन्त्य गर्नु पर्यो, संहिताको अन्त्य गर्नु पर्यो। अब अहिले पनि नजागे कहिले जाग्ने? अब एउटा जब पार्टीले आह्वान गर्यो भने हजारौँ मान्छे मासुको पछाडि तेलको पछाडि कुद्छन् कार्यकर्ताको रूपमा। अब राजाले चाहिँ देश बचाउन आह्वान गरेपछि यो शक्ति डबल तेबर चौबर भएर बढ्नुपर्छ र जनताले चाहिँ आफ्नो घरको ढोका बन्द गरेर एक घर एक युवा एक जनता राष्ट्रिय झन्डा बोकेर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न जनता सडकमा चाहिँ कुनै पनि हालतमा उठ्नुपर्छ भन्ने विश्वास हामीलाई।
तर योभन्दा अगाडि राजा जनताले चाहेका छन् र बिगार्ने चाहिँ यो राजाको नाममा खोलेका पार्टीहरूले चाहिँ बिगार्यो भन्ने आरोप लगाइरहेका थिए। तर आज चाहिँ पार्टी नभनिकन आम राजाका नाममा खोलिएका पार्टीहरू पनि नेपाली झन्डा बोकेर यसरी सडकमा आउँदा आश्चर्य मान्नु त पर्दैन यो।
एउटा तपाईँले के भ्रम नसर्नु भने राजाको नाममा कुनै पार्टी खुलेको छैन। राजसंस्था एउटा जनताको विचार हो, त्यो विचार चाहियो भने कोही चाहिँ अभियान चलाउँछन्, कोही संस्था चलाउँछ, कोही पार्टी चलाउँछ, होइन? साझा विचारमा विभिन्न कुराहरू चाहिँ चल्छन्, त्यो चाहिँ कुनै राजाबाट परिचालित कुरा होइन। र राजा चाहियो भन्ने विचार सम्पूर्ण नेपाली जनताले आज फेसबुक सामाजिक सञ्जालमा सर्वस्व रूपमा लेखिरहेछन्, होइन? मनमा राजा बोकेर जनता बसिरहेछन् र हामी राजावादी शक्ति, राष्ट्रवादी शक्ति, हिन्दूवादी शक्ति, अखण्ड नेपाल चाहने शक्ति, हामी सम्पूर्ण वैचारिक धरातलमा एक छौँ। हामी कहिले पनि बिग्रेका छैनौँ, कहिले पनि नमिलेका छैनौँ र हामीले देश बिगार्ने, जनता बिगार्ने, जनता बेच्ने काम हामीले कहिले गरेकै छैनौँ। र हामीले उही राजा चाहियो भन्ने आफ्नो किसिमका कार्यक्रमहरू हिजो वर्षौँदेखि गरेका कारणले आज यो माहौल बनायो हो नि त। एकैचोटि गरे त यो माहौल बन्दैन नि त, होइन? राप्रपा होस्, दुर्गा प्रसाई होस्, अथवा साई युवा शक्ति होस्, अथवा अन्य राजावादी शक्ति जसले जुन किसिमले गर्नुभयो त्यो उहाँहरूले हिजो गरेका कारणले आज यो माहौल बनायो हो। त्यसैले यो माहौल जुन बनाएको छ त्यो बनाउनेलाई हार्दिक धन्यवाद दिँदै अब
यो माहौल खास कसले बनायो त्यो पनि खोलिदिनुहोस् न।
जनताले बनायो
जनताले बनायो। अब सधैँको लागि अब तपाईँहरू एक जम्मा हुनुभयो हो कि अथवा जनतालाई देखाउनुको लागि मात्रै यो?
होइन, यो हामीहरू मात्रै सीमित छैनौँ, यहाँ सबै जनताहरू, हामीहरू मात्रै सीमित छैनौँ, यहाँ जनताहरू उपस्थित भएर यो माहौल
होइन, योभन्दा अगाडि साई युवा शक्तिले मात्रै गरेको आन्दोलन थियो होइन, आज एकट्ठा सबै जम्मा भएर यसरी आन्दोलनमा आउँदा हामी पनि खुसी भएका छौँ क्या।
महाभारतको सुरुवात हो नि त। जस्तै तपाईँको चाहिँ युद्ध लड्ने क्रममा अब यो व्यवस्था ढाल्दाखेरि त महाभारतै चाहिँ बनाउनु पर्यो, त्यो महाभारतको सुरुवात हो यो। सम्पूर्ण राजावादी राष्ट्रवादी शक्ति हामी केन्द्रीकृत भएर यो सडक आन्दोलनलाई चाहिँ एउटा चाहिँ उचाइमा पुऱ्याउँछौँ, यसलाई परिणाममुखी बनाउँछौँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउँछौँ। त्यो इच्छा भनेको 3 करोड नेपाली जनताको, साई युवा शक्ति नेपालले मात्रै चाहेर हुँदैन, राप्रपाले मात्रै चाहेर हुँदैन, दुर्गा प्रसादले मात्रै चाहेर हुँदैन, यो सम्पूर्ण जनताहरू चाहिँ एकत्रित भएपछि हुने कुरा हो। त्यसैले
तपाईँहरू अब एकीकृत हुनुभयो, अब जनता ढुक्क हुँदा हुन्छ होइन?
हामी सधैँ एकीकृत छौँ। तपाईँले चाहिँ गत चाहिँ फागुन 7 गतेको कार्यक्रम दुर्गा प्रसादले गरेको कार्यक्रम, त्यहाँ पनि जम्मै राजावादी एक भएर त्यो माहौल बनायो त हो नि। राप्रपाले गरे भद्रकालीको कार्यक्रम, त्यहाँ एउटा दागीको चाहिँ निधन पनि भयो, त्यहाँ पनि जम्मै राजावादी भयो, त्यो एक भयो, त्यो माहौल बनायो त हो नि। अहिले पनि सबै एक भएर चाहिँ यो माहौल बनायो हो। हामी सडकमा सधैँ एक छौँ,
अब कस्तो, अब जनताले नै अब तपाईँहरूले नै यसरी सडकबाटै राजालाई ल्याउने हो कि अथवा जनमत सङ्ग्रह अरू अन्य?
त्यसो केही होइन। जनता सडकमा आउने, आफ्नो राजा मेरो राजा म घोषणा गर्छु भनेर
जनताले सडकबाटै फालेका थिए, जनताले नै सडकबाटै ल्याउने हो। अब कसले फालेका थिए?
सडकबाट जनताले फालेको थिएन, राजालाई जनताले फाले होइन, राजा आफैले छोडे अवस्था हो। र कुनै पार्टीले चाहिँ 601 संसदले टेबल ठोकेर चाहिँ ल राजाले छोडिनु पर्यो भने राजाले छोडिदिए र नेपालको राजा जनताले फाले होइन, त्यही नफालेका कारणले अब मेरो राजा म ल्याउँछु भनेर चाहिँ जनता लागि परिरहेको छ।
आज समथिङ जनताहरू कतिसम्मको सङ्ख्यामा थियो होला?
बीसौँ हजार थियो नि, आज बीसौँ हजार हो। यो चाहिँ अब लाखौँमा परिणत हुन्छ। अब तपाईँको चाहिँ ज्ञानेन्द्र सरकारको चाहिँ पोखराबाट चाहिँ काठमाडौँ सवारी हुँदैछ 25 गते। त्यो 25 गते चाहिँ लाखौँ मान्छे निस्केर राजालाई एयरपोर्टमा स्वागत गर्न जानेछन् र चाहिँ ज्ञानेन्द्र सरकारको गद्दी आरोहण, तेस्रो पटक राजा घोषणा गर्ने, त्यो जनताको इच्छालाई त्यसलाई परिपूर्ति गर्ने प्रयास चाहिँ 25 गते अझै सशक्त रूपमा त्यो तयार।
तर केही नेताहरूले भनेका छन् राजालाई किन यसरी उ गरेर अथवा जेल हाल्छौँ भन्ने जस्ता अभिव्यक्तिहरू पनि दिइरहेका छन्, अथवा पार्टी खोलेर आउन, चुनाव लडेर आऊ भन्ने जस्तो आरोप पनि लगाइरहेका छन्।
यो चाहिँ म नेतै भन्दिनँ यिनीहरूलाई, यिनीहरू चाहिँ कमजोर स्यालहरू हुन् होइन, कमजोर भइसकेका छन्। र सिंहले चाहिँ एक चाहिँ पाइला अगाडि सार्ने बित्तिकै यिनीहरूको हार्ट एट्याक हुने, यिनीहरू बौलाउने कराउने त्यो भएको हो। अब गणतन्त्रवादी छैनन् यो देशमा, सम्पूर्ण जनता राजावादी हुन् र सम्पूर्ण जनता राजावादी हुन्। गणतन्त्रवादी भनेको त्यो संसदको तलब खाने केही संसदहरू होला, त्यो बाहेक सम्पूर्ण नेपाली जनता राजावादी हुन्। राजाले बनाएको नेपाल, राजाले बनाएको हामी नेपाली, त्यो राजा स्थापित गर्न नेपाली जनता कटिबद्ध छन् र सशक्त आन्दोलनमा छन्। अब यो जनताको महाभारत छ, कोही पनि लड्न जुझ्न भिड्न जो गराए पनि सक्नेवाला छैन।
जनताले चाहिरहेका छन्, राजा नै चाहिरहेका छन्, तर नबुझेको कुरा चाहिँ राजा चाहिँ ल्याउने, तर कस्तो खालको राजा ल्याउने, अथवा राजतन्त्र अथवा राज संस्था, तपाईँहरूले के सोच्नु भएको छ?
राजतन्त्र पुनर्स्थापना गर्ने, त्यो नारायणीमा रहेको श्रीपेद पहिरौने राजा, राजदण्ड पुग्ने राजा, त्यो गद्दीमा विराजमान गर्ने राजा होइन, र कानुनी शासन स्थापना गर्ने राजा होइन, र यो भ्रष्टाचारीहरूलाई ठेगाना लाउने राजा, बुझ्नुभयो नि, नेपालीले हेप्न नसक्ने किसिमको राष्ट्र प्रमुखको रूपमा उहाँलाई हामीले स्थापित गर्नु। विदेशीहरूले अहिले नेपालको राष्ट्रपति प्रधानमन्त्रीलाई चाहिँ हङ्गाल मारेर धाप मारेर हेपेको पाइन्छ नि, नेपालको राजा चाहिँ शान मान सहितको श्री 5 ज्ञानेन्द्र सरकारको पुनर्स्थापना गर्ने।
अब देशैभरबाट काठमाडौँमा यसरी आन्दोलनको लागि सडकमा आउँदैछन् या जुन जुन जो जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहीबाट नै आन्दोलन हुन्छ कि काठमाडौँ नै ल्याउने तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले?
अनि यो दलहरूले किनेर ल्याएर त हामीले काठमाडौँ ल्याएर यो आन्दोलन गर्नु पर्दैन, जो जहाँ हुनुहुन्छ त्यहीँबाट आन्दोलन गर्ने। र तपाईँ काठमाडौँमा उपत्यकामा बसोबास गर्ने मान्छे 20% निस्क्यो भने पनि ज्ञानेन्द्र सरकारको एकै दिनमा गद्दी आरोहण, एकै दिनमा राज्याभिषेक हुन्छ, एकै दिनमा हुन्छ।
एकै दिनमा हुन्छ। कहिलेसम्म होला जस्तो यो माहौल तपाईँहरूले कहिलेसम्म बनाउनुहुन्छ?
ती विधेयक एक दिनमा खारेज भयो, श्री 5 ज्ञानेन्द्र सरकारको यो गद्दी आरोहण एकै दिनमा जनताले गर्न सक्छ। अब जनता आइरहेछन्, जनता जागिरहेछन्, मनमा राजा बोकेर बस्ने जनताहरू सडकमा आउन थालेको छन्। अब फेसबुक हेर्ने हो भने, तपाईँले सामाजिक सञ्जाल हेर्ने हो भने राजाको फोटो बाहेक अरू कहीँ देखिन्छ? त्यो हेर्ने हो भने त ज्ञानेन्द्र सरकारले चाहिँ गद्दी आरोहण गरिसके, तर त्यो जनताले अब चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यही नारायण
हो, मैले पनि अघि यही नै भन्न खोजिरहेको थिएँ कि यही नै चाहिरहेको थिएँ। जनताले राजा चाहिरहेका छन्, राजाले पनि अब देशको लागि सोचिसके, तर यहाँनिर अलिकति नेतृत्व गर्ने मान्छे भएन क्या।
नेतृत्व सबै जनताले नेतृत्व गर्ने, आफ्नो राजा स्थापित गर्ने। हामीलाई किन नेतृत्व चाहियो? यहाँ राजा नेतृत्वको चाहिँ राजाको आन्दोलनको नेतृत्व गरेर कोही प्रधानमन्त्री हुने कोही मन्त्री हुने उद्देश्य होइन नि त। हामीले त राजा फर्काउने, हिन्दू राष्ट्र कायम गर्ने, अखण्ड नेपाल कायम गर्ने, यो देशमा सुख शान्ति समृद्धि कायम गर्ने।
होइन, नेतृत्व बिना नै यो यसो आन्दोलन सफल होला र?
नेतृत्व त हामी सबै छौँ त यहाँ तपाईँको नेतृत्वको लागि जनताहरू चाहिँ राष्ट्रिय झन्डा बोक्ने एक नेपाली जनता एक नेतृत्व होइन, किनकि त्यो नेपाली जनताको चाहिँ साझा सम्पत्ति हो नि त। राजा स्थापित गर्ने एक एक नेपाली जनताको कर्तव्य हो नि त। त्यसको लागि नेतृत्व चाहिएन। जनता जाग्ने, राजा फर्काउने अनि आरामसँग गएर नेपाली भएर घरमा बसेर गएर बाँचेर बस्नु।
भनिसके पछाडि भ्याली बाहिरबाट चाहिँदैन, काठमाडौँको जनता मात्रै 20% ओर्लियो भने यसरी आफ्नो नेतृत्व आफै गर्ने सक्ने तरिकाले आयो भने चाहिँ राजा केही दिनमै आउने सम्भावना छ।
राजा चाहिँ देशभरि जनताको राजा हो, साझा हो, 3 करोड नेपाली जनताको साझा हो। र चाहिँ आफ्नो जिल्ला, आफ्नो चाहिँ गाउँ टोल सदरमुकाम नगरपालिका केन्द्रित सङ्घर्ष मलाई राजा चाहियो भने उहाँले त्यहाँ गर्न मिल्यो होइन। उहाँलाई गाडी भाडा दिएर यहाँ ल्याएर दुनियाँभरिमा भोज भतेर गराएर चाहिँ यहाँ त्यो आन्दोलन गर्नु पनि जरुरी छैन। काठमाडौँमा बसोबास गर्ने लगभग 60 लाखको हाराहारीमा काठमाडौँमा मान्छे बसोबास गर्छन्, त्यो मध्येको 20% मान्छे चाहिँ 2 दिन सडकमा निस्किँदा राष्ट्र त फर्किगयो नि होइन।
होइन, यो माहौल त तपाईँहरूले बनाउनु पर्ने होला नि त।
अहिले
तपाईँहरू त एउटा नेतृत्व गरेर बसेको युवाहरू हो नि त।
होइन, हामी त चाहिँ एउटा जनतालाई जगाउने एउटा अभियान हो। हामी चाहिँ कुनै नेतृत्व गरेको होइन, जनतालाई जगाउने अभियान हो। कुरा बुझ्नु नि, यो अभियानमा चाहिँ जनतालाई जगाइरहने काम हाम्रो भइरहन्छ। राजा नफर्केसम्म जनतालाई जगाउने काम हाम्रो हुन्छ। कार्यक्रम हामी घोषणा गर्छौँ, जनताले कार्यक्रम खोजिरहेछन्, त्यो कार्यक्रममा जनता आउनु पर्यो र आफ्नो राजा आफैले पुनर्स्थापना गर्नु।
भनिसके पछाडि एक्ज्याक्टली तपाईँहरूको मनमा लागेको कुरा के, हामीले यो यति दिनभित्रमा अथवा यति महिनाभित्रमा राजा ल्याउन सक्छौँ है भन्ने एउटा केही हुटुटी छ कि छैन तपाईँहरूमा?
पार्टीको आमसभा हो र भने यति गति आमसभा गर्छु, त्यहाँ आऊ तिमीहरूलाई, अनि म चाहिँ विभिन्न कुराको आश्वासन दिन्छु भन्ने कुरा। यो राजा फर्काउने कुरा त जनताको मन विचारको कुरा हो। राति 12 बजी पनि फर्काउन सक्छ जनताले, जनता उत्रिएपछि त फर्किगयो नि।
तपाईँको चाहिँ राति यो आन्दोलन बढेर भोलि यहाँ मान्छे थपेर तपाईँको लाखौँ भयो। आज चाहिँ रातभरि दिउँसभरि बसेर पनि नेपाली जनताले मलाई यहाँ भएको सिपेट चाहियो, राजालाई म लगाइदिन्छु, राजा स्थापित गर्छु भनेर जनता जागेपछि त यो जनताको हातको कुरा हो। जनता कहिले उत्रिन्छन् कहिले ल्याउँछन् भन्ने कुरा भने हामीले चाहिँ चाँडोभन्दा चाँडो फर्काउने हो। जति गणतन्त्र लम्ब्यो उति जनताले दुःख पाउने हो, होइन, उति देशको बेइज्जत हुने हो। त्यस कारणले गणतन्त्र धेरै नलम्बाउँ, देशको बेइज्जत नगरौँ, यो भ्रष्टाचारीहरूको आयु धेरै नथपाउँ, जनता उत्रिहालौँ, राजा फर्काइहालौँ। तपाईँहरूलाई जस्तो हतारो हामीलाई पनि छ, जनतालाई पनि छ। जनता निस्किने क्रम जारी छ र जनताको तागतले ज्ञानेन्द्र सरकारको तेस्रो पटकको दियारो चाँडोभन्दा चाँडो अवश्य हुन्छ।
अब मानिलिउँ भोलि राजा आइहाल्यो भने, अहिले त भ्रष्टाचारको फाइलहरू धेरै अहिले विचाराधीन अवस्थामा छ, यो फाइलहरू कस्तो अवस्थामा आउला त राजा आइहाल्यो भने?
होइन, नेपालको राज संस्थाले चाहिँ भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई, राष्ट्रघातीहरूलाई चाहिँ जहिले पनि कारवाही गरेको इतिहासै छ, हो किन भन्नुहोस्? राष्ट्रघातीहरूलाई त्यसलाई चाहिँ संरक्षण गर्ने नेपालको राष्ट्र संस्थाको काम होइन। त्यसैले अपराधीहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, विदेशी दलालहरू त आफै भाग भाग भइहाल्छन् राष्ट्र फर्किने बित्तिकै, कुरा बुझ्नुभयो नि। त्यसको लेखाजोखा त जनताले राखेका छन्, को कोले भ्रष्टाचार गर्यो, कसले के गर्यो, कसले चाहिँ देश लुट्यो, कसले देशलाई आज यो खोक्रो बनायो, यो सारा जनताले हिसाब गरेको छ। जनताको हिसाब किताब र निर्णयको आधारमा राष्ट्र संस्थाले चाहिँ त्यो कारवाही गर्छ।
यो आन्दोलनले भोलि पनि निरन्तरता नै पाउनेछ होइन?
आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भोलि भन्दा नि अब यो किनकि चाहिँ क्रमिक रूपमा बढ्दैछ, जनतालाई पनि अलिकति चाहिँ आराम दिएर यो आन्दोलन बिस्तारै बिस्तारै बढ्दै जान्छ। र अब सबैभन्दा ठुलो आन्दोलन चाहिँ 25 गते दिनको 3 बजे एयरपोर्टदेखि निर्मल निवाससम्म, नारायणीसम्म जनताको चाहिँ उपस्थिति स्वतःस्फूर्तमा होस्, राष्ट्रिय झन्डा बोकेर ज्ञानेन्द्र सरकारको भव्य स्वागतको तयारी गरौँ। र तपाईँले जसरी हतार गर्नुभएको थियो राजालाई चाँडै फिराइहाल्नु भन्ने कुरा, त्यही दिन चाहिँ भोलि 1 लाखभन्दा बढी मान्छे निस्किन्छ, राजालाई लिएर आउला नि, नारायणी छिराउला।
हस्, धन्यवाद।
नमस्ते, म भक्तपुरबाट आएको।
कहाँबाट आउनुभयो? भक्तपुरबाट आउनुभयो। के को लागि आउनुभयो तपाईँ?
म अभिभावकीय राष्ट्र संस्था, हिन्दू राज्य कायम, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि प्रदेश खारेज, यही कुराको लागि म यहाँ अभिभावकीय राष्ट्र संस्थाको लागि म यहाँ यो आन्दोलनमा सरिक हुन आएको।
हजुर। राजा चाहिन्छ, राजा ल्याउनु पर्छ भनेर तपाईँ अहिले आन्दोलनमा आउनु भएको छ।
म त्यही कुरो स्पष्ट पार्न आएको हुँ। म राजा भनेको छुइनँ मैले। अभिभावकीय राष्ट्र संस्था, राजा भनेको राजाले प्रत्यक्ष शासन गर्नुहुन्छ भने अभिभावकीय राष्ट्र संस्थाले चाहिँ प्रत्यक्ष
भनिसके पछाडि तपाईँको भनाइ चाहिँ अब राजा नभन्ने अभिभावक भन्ने भनाइ हो।
अभिभावकीय राष्ट्र संस्था, राजा राष्ट्रपतिको ठाउँमा राजा, हिन्दू राज्य नेपाल अधिराज्य हिन्दू राज्य हुनुपर्छ भन्ने माग, प्रदेश खारेज हुनुपर्छ
हिन्दू राज्य सहितको राज संस्था तपाईँलाई चाहियो, त्यो कारणले तपाईँ आज आन्दोलनमा आउँदै हुनुहुन्छ।
हो। आन्दोलनमा आउँदैछु भन्दा पनि यो एउटा सन्देश छर्नको लागि राधाको गेटमा आइपुगेको छु म। अब म एउटा के भन्न चाहन्छु भने तपाईँको प्रश्नमा, हिजो राजाले गणतन्त्रलाई स्वीकारेर सरल तरिकाले यो दरबार छोड्दै गर्दा आज त्यो गर्नु नै उहाँको ठुलो उपलब्धि हो अहिले। किनभने फेरि तिनै जनताले यो भुल भएछ भनेर फेरि अभिभावकीय राष्ट्र संस्था, अब राजा होइन अभिभावकीय राष्ट्र संस्थातिर जानुपर्छ। राजतन्त्र भन्ने बित्तिकै एकदम राजाकै शासन भन्ने बुझिन्छ भने अभिभावकीय राष्ट्र संस्था भनेको चाहिँ जनताको शासन हुन्छ। अब त्यसलाई कसरी चलाउने भन्ने कुरो हो। हाम्रा यी जति पनि लिडरसिपहरूले अहिले जस्तो पनि आन्दोलन गर्दै हुन्छ, जो राष्ट्र संस्था चाहन्छन्, उहाँहरूलाई म सबभन्दा एउटा यति सन्देश दिन्छु। आज यो एउटा सन्देश स्वरूप आयो, उहाँहरू तत्काल मिटिङमा बस्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाई, हाम्रो चाहिँ केशरबहादुर विष्ट लगायत अब विभिन्न कमल थापा, यी सबै अभिभावकीय राष्ट्र संस्था खोज्दै हुनुहुन्छ भने आजको यो सन्देश हेरेर उहाँहरूले तत्काल मिटिङमा राखेर हामी विचलित भएका मान्छेलाई पनि एउटै मालामा सुन्दर माला बनाएर त्यो माला राजा ज्ञानेन्द्र भन्यो राष्ट्र संस्थाको रूपमा एउटा चाहिँ अभिभावक भनेर राजालाई लगाइदिन सबै जात जातिको फुलबारी भनेको त्यही एउटा माला हो। हरेक थरका जात जातिहरू
तपाईँले जुन व्यक्तिहरूको नाम लिनुभयो नि, जुन कमल थापाको लिनुभयो, राजेन्द्र लिङ्गदेन लिनुभयो भन्नुभयो, दुर्गा प्रसाई भन्नुभयो अथवा पशुपति शर्माहरू भन्नुभयो, यो एक हुने सम्भव छ तपाईँले देख्नुहुन्छ?
हजुर आउनुपर्छ उहाँहरू पनि, हजुर हो। तर यो आजको जुन माहौल छ यसले म चाहन्छु सबै एउटै मालामा आउनुपर्छ भन्ने म चाहन्छु। किनभने विभिन्न जात जाति आज कुन कुन कलरको मोटरसाइकल यो र्यालीमा सहभागी भयो, कुन जातको मान्छे यो र्यालीमा सहभागी भयो, कुन कतिले कति महँगो चढ्यो भन्ने कुरा होइन। हामीलाई त्यो गरिब गरिब दुखी पनि यो अभियानमा आएका छन् भने तिनले पनि त्यही राज संस्था चाहेका छन्, धनाढ्य व्यक्तिले पनि त्यही राज संस्था चाहेका छन् र सबैले यो राज संस्था चाहिएको छ। राजा म भन्दिनँ, अभिभावकीय राज संस्था जो ज्ञानेन्द्र होस् चाहे ज्ञानेन्द्रको नाति हुन् या पारस हुन्, यो हामीलाई कुनै आपत्तिको विषय भएन। तिनजनामा एकजना हुनुपर्छ भन्ने मान्यताका साथ हामी आउँछौँ। सबैजना लिडरसिपहरू एक ठाउँमा आएर आज नै मिटिङमा बसेर जनताका माझमा सन्देश जानु पर्यो, किनभने झ्याल झ्यालबाट हेरेर मात्रै यो अभियान सफल हुँदैन, एकजनाले मात्रै गरेर यो अभियान सफल हुँदैन। गणतन्त्रमा धेरै मान्छेहरूको बलिदानी दिएर ल्याएको संस्था हो, तर त्यो अलिकति धोका रहेछ भन्ने कुरो अहिले बुझेर फेरि गणतन्त्र सिद्ध्याएर राष्ट्र संस्थातिर जाउँ भनेको थियो। त्यो पनि गणतन्त्र हिजो राजाका पालामा 5 विकास, हेर्नुहोस् 5 विकास क्षेत्र थियो, त्यो विकासलाई चेन्ज गरेर प्रदेश मात्रै बनाइएको हो के। विकास शब्द एउटै हो, नाम मात्रै फरक हो क्या। हिजो राजा भन्थे, हामीले के छ भन्नुहुन्छ भने हिजोको मोडालिटी विकास हेर्दाखेरि राजाका पालामा माइती घरबाट कोदारी राजमार्ग सडक राजाका पालामा बनेको, यहाँबाट त्रिशुली राजाकै पालामा बनेको, माइती घरबाट उहाँ गोर्खा राजाकै पालामा बनेको थियो, यहाँबाट चाहिँ वीरगञ्ज राजाकै पालामा बनेको थियो, हेटौँडा यहाँ त्यो भएर यो माहौल अत्यन्तै राजाकै पालामा भएको थियो र यो विकास समृद्धि सबै राजाका पालामा भएको थियो। तर गणतन्त्र आउने बेलामा यी सम्पूर्ण विकासहरू संरचना भत्काएर घुसखोरी तन्त्र ल्याएको छ। यो अलिकति असम्भव भयो, जनतालाई मान्य भएन। जनताले चाहिँ यो 17-18 को पिरियडमा हेरेकै छन्। अब सम्पूर्ण मान्छेहरू चाहिँ एक ठाउँमा आएर सम्पूर्ण हाम्रो
होइन, अब जनताले
अभियन्ता सबै एक ठाउँमा आएर आजकै दिन मिटिङ बसेर फेरि यो तुइन सक्छ।
राजा भनेकै छन्, राजाले अब देशको लागि चिन्ता पनि गरेकै छन्।
राजा जनताले भनेका छन्, प्रश्न पार्न म अझै पनि अभिभावकीय राष्ट्र संस्थै भन्छु।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब कहिलेसम्म राजा कहिलेसम्म आउने सम्भावना छ त? तपाईँको अभिभावकीय राज संस्था कहिलेसम्म आउला त, के लाग्छ तपाईँले?
मैले भन्दा पहिले म सङ्घर्ष
यहाँनिर त यसो बुझ्दा त यहाँ जति आन्दोलनमा आउनुभएका व्यक्तिहरूको विचारधारा र तपाईँको विचार त अलिकति फरक देखियो यहाँनिर।
एक त म राष्ट्रसंस्थावादी हुँ, मलाई कुनै विचलित हुँदैन।
तर तपाईँलाई राजसंस्थावादी भए पनि तपाईँलाई अभिभावक चाहिँ चाहियो, राजा चाहिएन तपाईँलाई।
अभिभावक राजा चाहिँ होइन, प्रश्न राजा अभिभावकीय राष्ट्र
होइन, अभिभावक त अहिले तपाईँको राष्ट्रपति पनि त अभिभावक नै हुन् नि।
त्यो हुनु भएन। उहाँ पार्टीको हुनुभयो, पार्टीले हामीलाई त्यस्तो मान्यता दिन्न। प्रश्न कुरा
पार्टीको नचाहिने भए जनमत सङ्ग्रह गरेर अथवा जनताबाट
फेरि आइहाल्छ, त्यो आइहाल्छ,
निर्वाचित के अरे अभिभावक ल्याए भइहाल्यो नि।
त्यो त फेरि माहौल बन्दैछ नि त, त्यो माहौल बन्दैछ। तपाईँले छिटोभन्दा छिटो सकाइदिउँ, यसलाई छोटकरीमा पुऱ्याइदिउँ।
हस् हस्, धन्यवाद।
तपाईँले जनतामाथि मेरो खबर पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस् हस्।